इङ्गेजमेन्ट रिङ अरे। ह्याप्पी साउन साथीहरू। भुटिन्छ अब, भाग्नु त होइन उनीहरू। र आज कालो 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 देखिँदैछ खोला।
चलिए दोस्तों।
यसले त के गरेको यो कपडा सबै? गुड मर्निङ, जा पर अब। गुड मर्निङ, चिची माग उपर कोपालाई चिची। चिची। चिची, जाऊ। चिची, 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 चिची। हेर है कपडा। टुकुस। टुकुस। टुकुस, टुकुस। ह्याप्पी साउन साथीहरू, जैसे कि मैंने कहा था कि मैं मेहंदी लगाऊंगी, तो देखिए आर्टिस्ट का आर्ट कितना खूबसूरत है। एक कमेंट तो बनती है इसके लिए दोस्तों, तारीफ की भेल बकना चाहिए कमेंट पर दोस्तों। तो हाई, हेलो, नमस्ते एन्ड welcome. के कस्तो छ हजुरहरूकोतिर साउनको यो दोस्रो दिन, 2 गते हो आज, दोस्रो दिन। तर भिडियो पोस्ट चाहिँ 3 गते हुन्छ होला सायद। अनि होला होइन, हुन्छ, हुन्छ। यहाँको चाहिँ मौसम खतरा देखिरहेछ हौ आज है। त्यस्तो बादल पनि छैन धेरै, तर भरे भरे त आउँछ होला। अनि घाम पनि छैन धेरै। ए, ऊ ढाकिसकेछ। बिहान चाहिँ खुल्ला हुन्छ होइन, तर त्यस्तो पुरै के अरे त्यो डरै लाग्ने गरी खालको पानी चाहिँ परेको छैन हिजो आज चाहिँ। तपाईँहरूकोतिर के कस्तो छ भन्नुहोला। सो आज चाहिँ मैले मेरो आर्ट देखाउनुकै लागि मैले छिट्टो भिडियो स्टार्ट गरेको। उठ्नु बित्तिकै, अहिले उठेको, अनुहार पनि नधोई एकैचोटि क्यामेरा खोलेर बक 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 बोल्नु थालेँ। तर चन्द्रिकाले पो मेरो यहाँ सबै लुगाहरू फोहोर गरिदियो। यावत चाहिँ नै। मम्मी चाहिँ घाँस काट्नु जानुभयो जस्तो छ। बाजे चाहिँ उपर मरिमरि के, बाजे चाहिँ के बनाउनु हुँदैछ त्यहाँपर। अनि यहाँ छ हाम्रो बिस्कुनहरू, अलिक घाम आउँदो रहेछ र सुकाउनु हुँदैछ जस्तो छ। तो पता नहीं क्या है ये। तो दोस्तों, मैं इसको धोने वाली हूँ और मुझे खुद पता नहीं कि पता नहीं मैंने क्या लिख दिया, क्या कोर दिया। बस मुझे वो मिल गया, वो मसी मिल गया था, इसलिए मैंने कोर दिया। यसो गरेरै जान्छ आधी उधी त। लेकिन अफसोस की बात, मैं मेला नहीं जा पाई दोस्तों, क्योंकि मेरे कोई दोस्त ही नहीं है। मम्मी भी बिजी है। दोस्तों, हमेशा की तरह मम्मी आ गई है घाँस काटेर। अनि चन्द्रिका चाहिँ वेलकम गर्न गएकी छे। खोइ तपाईँको मेहेन्दी देखाइ हेर्नु। आची खोइ त नि?
लागेन त।
लागेन?
तेरो त लाग्यो?
अनि मेरो त लाग्यो त, खोइ देखाउनु त। कसरी लागेन? झन् तपाईँको अगाडि लगाइदिएको।
अलि अलि लगाएको थियो नि, यति यति।
आची हो र? फेरि भरे लगाइदिन्छु। मेरो त अनि यी लाग्यो त अलिक।
अलिक होइन, त्यो धेरै लाग्यो।
कसरी लागेन अचम्म?
किन वास्ता नगरेको खोली पठाएर?
झन् मस्त लगाइदिएको मेरो लागि राम्रो। खै, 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 खै। कहाँदेखि झऱ्यो?
अर्को चाहिँ?
कहाँदेखि झऱ्यो?
खोलेर याद गर है। लु पर जा।
जा, पर। चन्द्रिका पर जा रे। साथी, कसले पो कमेन्टमा हाँस दाजु सोध्नु भएको थियो, यहाँ यी हाँस दाजु। हाँस नाना चाहिँ हुनुहुन्न अहिले साथीहरू। उहाँ परमधाम गइसक्नुभयो। उहाँ अस्ति बिराम हुनुभयो र परमधाम गइसक्नुभयो साथीहरू। बच्चाहरू यहाँ यी मलाई पछ्याउँदै, यिनीहरूको पनि छुट्टै गोठाला गर्ने बेला भएको छ। ए, सानो जिराहरू छैन फेरि, जिरेहरू। झोक चल्यो भने त लुगा सुगा खाइदिन्छ पुरा। अब हेरौँ न यी मलाई झम्टाएको।
मम्मी, मम्मी, फिर से वो चली गई दोस्तों। ए जिरे हो। अब हेरौँ है साथीहरू, यिनीहरूलाई म यस्तो जिस्काउँछु कि यी पुरा झम्टिन्छ। अब त भाग्नु त होइन उनीहरू त। एउटा चाहिँ भाग्दो रहेछ अलिक। ए, आज त अलिक भाग्दैछ। पुग्यो कि क्या खेल्नुले? ए, अबे, अबोइ। चेप्छ अब त जिरेले। सो गाइज, बिहानै भ्लग स्टार्ट गरे पनि आज चाहिँ दिउँसो चाहिँ भ्लग गर्न पाइनँ, किनकि खाना सब्जीहरू बनाउँदा बनाउँदै अनि अरू के के काम गर्दा गर्दै पानी पर्न थाल्यो क्या। ओहो, बिरुवा त मजाले छोपिराख्नु भएछ। ढुङ्गाले हानेको चिन्यो कि क्या हौ मान्छेले। मम्मीहरू चाहिँ गोठालादेखि आउनुभएको छैन, चन्द्रिका पनि गएछ क्यार, आज छैन घरमा। अनि अहिले भर्खर भर्खर भन्दा पनि म चाहिँ निदाएछु, दिउँसो सुत्ने बानी बसेको छ साथीहरू। निदाएर उठ्दाखेरि चाहिँ पानी रोकिसकेको थियो। तर बाख्रा चाहिँ आएको छैन मलाई लाग्छ। सो म चाहिँ निस्किँदैछु यतापट्टिको रोड हेर्न, किनभने म यहाँ आएदेखि यता गएको छुइनँ क्या, यो साइड गएको छुइनँ। यहाँ अस्तिनिर अरे फाडेको छ त सबै। अरे रे रे रे, म पो नआएको रहेछु, सबै फाडेको छ त। सो यतापट्टि यस्तो छ। अस्तिदेखि सोच्दै थिएँ म यता आउनु भनेर, तर आएको थिइनँ। बाजेले होला सबै फाड्नुभएको कि अङ्कलले हो कि। यहाँदेखि उतापट्टि चाहिँ ठुलो भिर छ क्या। यो ठुलो भन्दा पनि त्यो अस्ति खन्दाखेरि झरेको माटोहरू चाहिँ त्यता झरेको थियो। अनि त्यसले गर्दा चाहिँ एकदम भिर देखिन्छ। अनि त्यो भिरदेखि चाहिँ लड्यो भने चाहिँ मान्छे कहीँ रोकिने ठाउँ छैन कि, सिधै खोलामा झरिन्छ। उफ। सो भ्लग त लाउनु पर्यो पहाड आइसकेपछि। अनि अब के अरे मोरङ झरेपछि त पाइँदैन नि त। अनि यसो डुल्दै डुल्दै बोल्दै बोल्दै भ्लग गर्दै गर्दै हिँडौँ भनेर म चाहिँ निस्किसकेको छु यावाहरू घर छोडेर। घर यता छ, म यता आइसकेँ। यो साइडमा चाहिँ अलिक डरै मर्दो भिर छ। यहाँदेखि चाहिँ गाडीहरू पनि झऱ्यो भने चाहिँ नो चान्स, मतलब कि चान्स ही नहीं है दोस्तों, कोई बचने की चान्स ही नहीं। देखते हैं कहाँ तक मैं जाऊंगी आज। आयो हौ। आज चाहिँ राखे अरे, अनि के अरे त्यो बारीतिर पस्नु पनि नमिल्ने अरे क्या साथीहरू। आज चाहिँ सब्जी झिक्नु, ए सब्जी लिनु जान्छु सोच्दै थिएँ, तर बारीतिर पस्नु हुँदैन भनेपछि चाहिँ गइनँ। अनि म चाहिँ रोडतिर आएको। फिलिङ स्केरी दोस्तों, थोड़ा सा डर लग रहा है मेरे को, पता नहीं क्यों, वो वाला वाइब्स आ रहा है। तो देखिए आप लोग, अलिक ऊ पलाइसकेछ के पो झारहरू। अस्ति त डेन्जर देखिरहेको थियो, अहिले चाहिँ हल्का खुट्टाहरू अड्किने ठाउँ चाहिँ बनिसकेछ। कस्तो डर डर लाग्यो यार। ओ, यतिले, यति, यति। ए, परेसम्म फाट्दै गएको रहेछ त। हाम्रो घर छेउमा मात्रै भनेको त अङ्कलहरूले पो हो क्या फाड्नु भएको दोस्तो। खोला तल स्वाँ गर्दैछ, यस्तै छ है धुम्मै जतिखेर। यता खुल्ला भनेको चैत वैशाखमा मात्रै हुन्छ होला साथीहरू। चैत वैशाख होइन, असोज कार्तिकदेखि उता चाहिँ अलिक खुल्ला हुन्छ होला। ए, देख्न सक्नुहुनेछ यहाँको अवस्था। धेरै तर पलाइसकेछ अब त। अस्ति अस्ति सुरु सुरुमा झन् क्या डेन्जर देखिरहेको थियो। हाँ, देख सकते हैं, यहाँदेखि यस्तो टर्निङ गएर माथि, यहाँदेखि स्वाट्टै निस्क्यो भने चाहिँ त्यहीँ छ दुई पाइला, मतलब 2 मिनटको बाटो होइन। यस्तो गएर घुमेर यस्तो माथि निस्किँदा त 5 मिनटै लाग्छ हौ। त्यही नि म जाँदैछु, हेरौँ कहाँसम्म जान्छु। मान्छेहरू सबै राखे पुगेको होला, मतलब बजार आज हटिया लाग्छ के, अनि हटियातिरै पुगेको होला। म चाहिँ जङ्गली जस्तो जङ्गलतिर घुमिहिँड्छु, क्यार्नु। आदत से मजबुर भनेर त नभनौँ। तल देखिँदैछ खोला, हेर्न सक्नुहुन्छ साथीहरू। पानी परेर अलिक बढेको रहेछ। चैत वैशाखमा त पुरा सुक्खा सुक्खा हुन्थ्यो, माथितिर चाहिँ पुरा ट्याप्पै हुस्सु लागेको छ। ना, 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 ना। तो चलिए दोस्तों, आगे चलते हैं। चलते चलते कहाँ पहुँचेंगे पता नहीं हमारे को। घर गएर फेरि खाना बनाउनु पर्यो। अहिले मम्मी फेरि गोठालोदेखि आएर कराउनुहुन्छ, बेकारमै गाली खान्छु यार। ए, सबै फाडेको रहेछ, सल्लाइले पो फाडेको रहेछ है क्या हो। टु, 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 टु। अल्छी लाग्यो साथीहरू, यहाँदेखि उता जानु त महा अल्छी लाग्यो मलाई। उफ। जुक्का। ओइ, के भयो? जुक्का हो, जुक्का खै। कहाँ गयो? झऱ्यो कि कहाँ गयो? जुकाले मात्रै भ्यायो। फर्किने निर्णय गरेर पनि फर्किसकेँ साथीहरू म अब। मैं एक पल के लिए भी यहाँ नहीं बैठ सकती। अब घर गएर फेरि भात तिहुन पकायो, खायो, बस्यो, गाली खायो मम्मीको। अरू कुरामा रिस उठिरहेको हुन्छ, मैले गाली भेटिरहेको हुन्छु क्या साथीहरू। ओ वाह, देखो तो दोस्तों, ये क्या है भाइ? कसले खेल्ने गर्नुहुन्थ्यो सानोमा यस्तो? ए, छैन रहेछ। सानोमा के स्कुल जाँदाखेरि साथी साथी यसको यो फल हुन्छ क्या, कहाँ देखेको? यी यस्तो यस्तो फल हुन्छ है, पड्किन्छ क्या यो चाहिँ। अब यसरी छोएपछि कति रमाइलो लाग्थ्यो नि यस्तरी। भित्र चाहिँ बिउ हुन्छ। यस्तो खेल्दै आउँथ्यौँ जान्थ्यौँ क्या स्कुल, रमाइलो हुन्थ्यो जे होस्। कसले खेल्नु भएको छ यस्तो? अनि गरेर पनि अब यो बटारिएको छ नि जुन यसरी, यो चाहिँ औँठी जस्तो लाउँथ्यौँ क्या औँलामा, साथी साथी लगालगी गर्थ्यौँ। अनि इङ्गेजमेन्ट रिङ अरे है भनेर हामी चाहिँ के अरे खेल्थ्यौँ क्या त्यसरी। अहिले यहाँ देखा मैले अनि याद आया। मम्मी तो अभी तक आई ही नहीं है दोस्तों। तो चलते चलते हम फिर से आ गए हैं इस फल की फेद पर। मुझे नहीं लगता आज पकी हुई फल है इसमें, क्योंकि दोस्तों आज नहीं दिख रहा फल। सबै झारी खायो कि क्या हो बाँदरहरूले। नभए पनि दिनै पछि आएर हेर्दा सुकुन मिल्ता है दिल को दोस्तों, सुकुन। मम्मीले यसलाई मार्नुहुन्छ यसरी म चाहिँ यसरी कराउने खालको छु, फेरि मम्मी चाहिँ अपोजिट हुनुहुन्छ कि। ओहो, कहाँ गएको थियो चन्द्रिका त? ए, मासु पो खोजी खानु गएको थियो कि क्या गाउँतिर? हँ? चिची चिची खोजी खानु गएको थियो कि क्या हो चन्द्रिका त? हँ? खोइ मामु चिची। कहाँ गयो, कहाँ गयो भनेको त मम्मीसँग गोठालो त होइन, उता गाउँ पो उही मात्रै गरेको, फेरि कहाँदेखि आइपुग्यो? हुँ? ऊ! ऊ, ऊ, ऊ। सारा संसार घुमेर पो आइपुग्छ त फेरि एकछिनमै। कति जानु हो यहाँदेखि उँधो त? हरेस। यहाँ आऊ चन्द्री, चन्नु। ऊ। यहाँ, यहाँ, यहाँ। यहाँ, यहाँ, यहाँ। ऊ। चन्द्रिका कहाँ जाँदैछ? यो त उकालो पो जान्छ अहिले बाटै बाटो फेरि। चन्द्रिका, चन्द्रिका। ऊ। मम्मी लिनु जाऊ। बाख्रा आयो कि क्या हो? Welcome, welcome बाख्रो, welcome, welcome. ओ, नखेदा अहिले यसले त। धन्न बाख्राहरूलाई चाहिँ बानी छ र मात्रै, होइन भने सातो खाइदिन्छ बाख्राको फेरि। Welcome दोस्तो, welcome. कहिले आइगएको यो चन्द्रिका? ए, तलदेखि पो नि हुरुहुरु अहिले कुद्दै आउँदैछ त। हेर न बाठी भएको। बाख्राहरू त एक मुठी देखिँदैछ, एक मुठी देखिँदैछ बाख्राहरू त। वा ला, टेकिदियो क्या खुट्टा। खुब त्यहाँ फुर्ती लाउँदैछ।
अगाडि आइगएर फेरि त्यहाँ।
घरमै हुनुहुन्छ। भन्नु थियो त, खोइ गएर आउनुभयो कि? सनत अङ्कल त माथि होला। चलिए दोस्तों, फिर खोर की ओर चलते हैं। दुनियाँमा खुसी पुच्छर हल्लाउँदै। यो घाँस चाहिँ बाजेले कि तपाईँ ल्याउनु भएको? ए। आज नै होइन बारीतिर पस्नु नहुने, झन्डै अघि सब्जी खोज्नु गएको। 4:30। थियो नि, अब जाउँ डुल्नु माथितिर। के हर्क साङपाङ हेर्नु हतार कि क्या हो? भात कति खाएको अरे? भात नखाई कोही बाँचेको छ भन्ने कुरा त सही गर्नुहुन्छ क्या माननीय हर्क साङपाङज्यूले।
भात नखाई कोही बाँच्दै बाँच्दैनन्। ऊ त्यहाँ उसको छुट्टै सान फेरि सक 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 गर्दै। भाले खुला छोडिराख्नु भएछ, बाजे फेरि छक्कै दिनभरि। कहाँदेखि निस्क्यो यो, कसरी निस्क्यो यो, किन चाहिँ बाहिर छ भन्दै हिँड्दै थियो आफै। भरे त खोरमा पसेछ, थुनिदिनु भएछ। Chandrika, baby Chandrika, baby Chandrika, come here. उसको हुँदोमा मात्रै आउँछ, नहुँदोमा त आउँदैन त। आज राति मम्मीलाई पनि मेहेन्दी लगाइदिने भएको साथीहरू, मम्मीको त मेहेन्दी नै लागेन रहेछ पुरै। मम्मी चाहिँ निदाइ जानु हुँदै थियो, म चाहिँ लगाइदिएको मरिमरि, झन् दामी लगाइदिने भएको त मम्मीको त लागेन रहेछ। भरे लगाइदिनु भनेको त अनि निन्द्रा लाग्दैछ। कति मिठो हावा आयो, बबालै मिठो हावा आयो साथीहरू। र खतरा रिल्स पो बनाउँछु भनेको त सुती मरेछु। सुती मरे पनि होइन, मोबाइल पो हेरेँ मरेर। सुतिनँ नि, अनि मोबाइल हेर्नै पुगेन। अङ्कल आन्टीहरू कतिखेर जानुभयो?
1:30 बजी कि 2 बजी
चटपटै पो बनाइ खानुपर्छ होला।
बाजे माथि गएको बेला
फिङ्गर चाहिँ होइन, यो स्याम्पू नभएर
अनि बाजे
यत्रो यत्रो बिटा निस्किँदैछ हौ कपालदेखि। कपालदेखि के पो त्यो चाया लिसो कि चाया।
गर्दैछ। छैन, त्यस्तै त हुन्छ।
अब म सुत्दा गएर आइपुग्नु हुँदो रहेछ।
अगाडि भन्नु त बाजे माथि जानुहुन्छ भने यस्तो ल्याइदिनु है।
अब चाहिँ भन्नु पर्यो।
सुतेको।
बा दशमी गइन्छ भने नि, नभए त जङ्गलभित्र त त्यतिकै बस्दा पनि हुन्छ साथीहरू, कि कसो हौ? सो गाइस, अब चाहिँ म बनाउँछु पर्फेक्ट चटपटे। हजुर, के सुनेर फेरि आउनुभएछ हाम्रो मम्मीले? गोसिप साथीहरू, एकैछिन। हा ओ हा ओइ भाले। सो गाइस, म चाहिँ चटपटे बनाउन लागेको छु। अनि यहाँ चाहिँ होइन है, यहाँनिर सब्जीको लागि गुन्द्रुक यहाँ रेडी गरेको छु। तर भुजा चाहिँ यहाँ छ होइन, तर मैले यहाँनिर चाहिँ भुजालाई फ्राई गर्न लागेको छु, किनभने चाहिँ नि पुरा ओसिएर ओसिएर के भएको छ भएको छ क्या यो भुजा। अनि घाममा सुकाउँ भने घाम लाग्दैन, नत्र त घाममा सुकाएर पनि छुरुप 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 हुन्थ्यो होला। अनि घाम नलागेपछि यसो आइडिया लगायौँ आमा छोरीले, भुजा चाहिँ भुटेर खाँदा मिठो हुन्छ, किनकि भुटेर पनि छुरुप छुरुप हुन्छ, तर भुजा नै घटी जाँदो रहेछ। कति धेरै त्यो भुट्नुको लागि लगाइन्छ होइन, भरे यति निस्किन्छ क्या भुजा चाहिँ। त्यही पनि भुटेर खाउँ भनेर चाहिँ नि ओसेको त्यो दाँतले खाचाक खाचाक फासाक फासाक पार्नुभन्दा त छुरुम छुरुम पारेर खाउँ भनेर साथीहरू म चाहिँ भुजा भुट्न लागेको छु। र यहाँ सबै बोराको सबै चाहिँ होइन है, फेरि अहिले खानालाई चाहिँ भुट्न लागेको। दमदार गरी सयपत्री खायो भालेले। हेर्न सक्नुहुनेछ, फाइनली फिङ्गर फ्राई भइसक्नुभयो। र आज कालो कालो देखिन्छ त। अनि प्लस भुजा पनि फ्राई भइसक्नुभयो, आधा त मम्मीले उडाइसक्नु भएछ। यहाँनिर खानु।
अलिक यो ओसिएको कारणले गर्दा चाहिँ नि राम्रो देखिएन जस्तो लाग्यो। मुकबाङ गरिदिनु मम्मी लु। मेरो त दाँतै साथ दिँदैन। ला, चटपटेमा त कुखुरा पो छ जस्तो देखिँदैछ त। पानी पर्दैछ साथीहरू, यता साथीहरू, यता आँगनतिर हेर्दाखेरि चाहिँ पानी परिरहेछ। के पो लाग्यो हौ मलाई त।
त्यो पहिला मलकुचे
हाम्रो चटपटे चाहिँ तर रेडी भइसकेको छ। यस्तो चाहिँ छैन कि अर्ग्यानिक चटपटे, तर पनि आफैले बनाएको हो, इज्जत त राख्नै पर्यो साथीहरू। कस्तो पानी पर्दैछ हेर्नु न, त्यो त दुई खुट्टामा ऊ काठपिरामाथि लाएर बस्दैछ ऊ।
त्यो पिरा धोइ पठाउनु छ।
हेर्नु न।
अघि हेरेको।
पुरा उता होइन।
सबै तातो।
त्यही राखिदिनु भयो होला।
अनि भुइँमा लडाइदियो, हुलाएर उपर धोएर। यो फिङ्गर त रिफाइनको तेलमा मिठो हुँदो रहेछ त। अनि कसरी अन्तिमको खोज्दा पनि भेटिनँ, कसरी मिलायो।
अन्तिम। बिहान त पानी परेको छैन साथीहरू, पोको छ भनेको सुन्यो कि क्या हो दिनले। पानी परेको।
मम्मीको नसा हेर त।
पानी परेको परेकै छ। भइहाल्छ नि, मेरो त नसा तन्किँदैछ यहीँ।
तर हेर्न आमा।
चटपटे खाँदै खाना बनाउँदैछु म चाहिँ साथीहरू। अनि बाई बाई, आजलाई यति नै है। पानी परेर बाहिर निस्किनु पनि झ्याउ लाग्दो भएको छ। हिजोआज यस्तै छ, घर वरिपरि खायो, बस्यो, बोल्यो, अनि भ्लग बनायो। खुवाइ चाहिँ मरत हो क्या हाम्रो मम्मीको।
त्यो नसा चाहिँ।
एक दिन चाहिँ मेरो मम्मीलाई म खतरा मुकबाङ गराउँछु साथीहरू। मासुभन्दा पनि अन्डा खतरा खानुहुन्छ हाम्रो मम्मी। अन्डाको मुकबाङ गराउनु पर्यो म, अन्डा र। अहिले त करेन्ट पनि बन्द भयो भन्छ नेपालमा। हाम्रो मम्मीलाई बुलडग खुवाउनुपर्छ होला हौ। के भन्नुहुन्छ साथीहरू? ल, आजलाई चाहिँ यति नै साथीहरू। अब खानासाना बनाएर खाएर भिडियो एडिट गरेर हाल्नुपर्ने हुन्छ। अनि अहिले गाउँमा आएपछि चाहिँ बिहान हाल्दैछु भिडियो चाहिँ, किनभने दिनभरि चाहिँ सुत्दै ठिक्क हुँदैछु अरे क्या। त्यही भएर बिहानको 9 बजी चाहिँ आउनेछ। वाइफाईले धोका दिएन भने साथीहरू है, लाइन र वाइफाईले धोका दिएन भने चाहिँ रेगुलर आउने कोसिस गर्नेछु। अनि लाइभ चाहिँ अहिले आएको छुइनँ, कहिले आउँछु त्यो थाहा छैन मलाई। आफ्नो ख्याल राख्नु होला साथीहरू। अर्को भिडियो नआइन्जेलसम्मको लागि म पनि बिदा हुन्छु। बाई बाई। मम्मी बाई बाई गरिदिनु।